सबैजनालाई जय प्रेम पनि। अनि आज हाम्रो मोरङ जिल्लाको पत्री शनिश्चरे नगरपालिका नगर इकाइको हाम्रो सचिव पदमा रहेर हेभेनली पाथलाई अगाडि बढाइरहनुभएका हाम्रा चन्द्रकुमार राईज्यू केही वर्षको लागि वैदेशिक रोजगारीको लागि रोमानियातिर भोलि लाग्नुहुने हुनाले त्यस इकाइका नारी सङ्घबाट चाहिँ उहाँलाई केही बिदाई स्वरूप आज यहाँ भेला हुनुभएको छ। र अब भेला भइसकेपछि अबको कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि म नारी सङ्घका अध्यक्ष अमृता राईज्यूलाई यो समय प्रदान गर्छु।
आज विशेष गरेर हाम्रो पत्री शनिश्चरे नगर इकाइका हाम्रा हेमेली निर्माण पातका चाहिँ हाम्रो खम्बा जस्तै हाम्रो अभिभावक भएर अगाडि बढाइराख्नु भएको थियो। हाम्रो नारी समितिले डोराइराख्नु भएको थियो हाम्रो आदरणीय चन्द्र दाजुले। अनि आज हाम्रो यहाँको केही घरको समस्या र को लागि आज परदेश जानुपर्ने बाध्यता भएको हुँदा उहाँ केही वर्षको लागि यो जिम्मेवार चाहिँ हाम्रो इकाइ मूल कमिटी, नारी समिति, युवाहरूले चाहिँ जिम्मा दिएर जाँदै हुनुहुन्छ। उहाँको यात्रा सफल रहोस् अनि यहाँको स्वास्थ्य रहेर जहाँसम्म यहाँले यात्रा गर्ने गन्तव्य छ यहाँसम्म सफल हुन सकोस् भने हामी नारी समिति टिमले चाहिँ यहाँले शुभकामना, यात्रा सफल होस् भन्ने शुभकामना दिनको लागि हामी उपस्थित छौँ। र दाजुको यात्रा जहाँसम्म सात समुद्र पार गरेर जानुपर्ने यहाँको यात्रा सफल होस् भनेर हामी थोरै आत्मा जागरण धुनी गरेर चाहिँ हामी यहाँको यात्रा सहज वातावरण मिलोस्। अनि यहाँ रहेको हजुरको छोरी आज यहाँको उहाँले निर्माण गरेको भौतिक शरीरको घरमा छोडेर जाँदै हुनुहुन्छ। भगवानको कृपाले, गुरु हजुरका आशीर्वादले यहाँले पनि रक्षा मिलोस् भन्ने कामना गर्दै हामी थोरै भगवान गुरु हजुरसँग अन्तर्विन्ती राख्दैछौँ है त। परमेश्वर हे भगवान गुरु हजुर, हजुरको पवित्र चरण कमलमा शिर झुकाउँदै शिर नमन गर्दै आशिष माग्दै यो घडी यो मोमेन्ट यो समयमा हामी घुँडा टेके दुई हात जोडी हाम्रो अन्तर्हृदयबाट अन्तर्बिन्ती चढाउँदछौँ। हे भगवान ईश्वर हे नाथ, आज विशेष गरेर 2083 सालको असार महिनाको 11 गते बिहिबारको दिन हामी हाम्रो आदरणीय हाम्रो पत्री शनेश्वरी नगर इकाइका सचिव साथै पत्री नगर इकाइका याङसेन उपप्रमुख यहाँहरूको घरमा हामी उपस्थित छौँ। हाम्रो समिति हामी सबैजना भगवान हजुर विशेष गरेर हजुरको छोरा आदरणीय दाजुको आज वैदेशिक रोजगारको लागि आज यात्रा गरी अघि बढ्नुपर्ने यो समय भएको हुँदा यहाँको यात्रा जहाँसम्म पुग्ने यात्रा सहज मिलोस्, सफलता मिलोस् भनी भगवान हजुर हुनुहुन्छ उद्धारकर्ता, हजुर हुनुहुन्छ न्यायकर्ता, हजुर बिना कुनै पनि हाम्रो कार्यहरू असम्भव छ। हे भगवान गुरु हजुर, त्यसै कारणले हजुरको छोरा आदरणीय दाजुको यात्रा सफल होस्, यहाँको यात्रामा कुनै बाधा अर्चना, कुनै आपद विपद, कुनै अप्ठ्यारो परिस्थिति, शनि सङ्कट, नौग्रह दशा नलागोस्, नौग्रह दशा सबै टरेर जाओस् अनि कुनै गाली स्वरहरू बहेर जाओस् अनि यहाँको यात्रामा सदा यहाँको यात्रामा शान्तिको प्रति छाएको होस्, यहाँको शिरमा उज्यालो ज्योति बलेको होस्, लाएको लुगामा प्रेम चम्कोस् अनि खाएको घाँसमा अमृतमय बनोस्, बोलेको शब्दहरूमा ईश्वरको वचनहरू सदुपयोग हुन सकेको होस्। भगवान यही बिन्तीका साथ गुरु हजुर भौतिक शरीर जहाँ हुनुहुन्छ हजुरको छोराले आज सात समुद्र पार गर्ने क्रममा हजुरको सात कलरको इन्द्रेणी घेराभित्र राखेर यहाँ सहज वातावरण मिलेर यहाँको पुग्ने गन्तव्यसम्म पुर्याइदिनुहोस् भन्ने हामी घुँडा टेके दुई हात जोडी हाम्रो अन्तर्हृदयबाट अन्तर्बिन्ती चढाउँदछौँ। अनि यहाँको सबै परिवार छोरी यहाँहरूको पनि शिरसातहरू ठिकठाकमा रहेको होस्, नानी पनि ज्ञानी ध्यानी असल महान मान्छे बन्न सकोस्। पापा जहाँसम्म जहाँ जति जति वर्षको लागि यहाँ यात्रा गरेर जानुभएको छ आउने क्रमसम्म छोरीले पनि सदा सुख शान्तिका साथ अनि सदा बाबाले प्रेमका साथ यहाँको पापाको आशीर्वादले यहाँको पनि सदा सर्वदा स्वच्छ वातावरणसँग जिउने यहाँहरूको सबै परिवारमा आशीर्वाद दिनुहोस् भने हामी हजुरको छोराको यात्रा अघि बढोस् भन्ने हामी यहाँले केही खदाले अर्पण गरेर यहाँको यात्रा सहज मिलोस् भन्ने हामी गुरु हजुर हजुरप्रति आज्ञा र अनुमति माग्दछौँ। गुरु हजुर आज्ञा र अनुमति रहेको होस्।
दोस्रो छोटो कार्यक्रम रहेको छ खदा अर्पण। उहाँ वैदेशिक रोजगारीमा जानुहुने उहाँलाई चाहिँ उहाँको यात्रा सफल रहोस् भनेर यहाँ सबैले खदामाला लाएर उहाँलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। यसको लागि सर्वप्रथम हाम्रो अध्यक्षज्यूले नै पहिले लगाइदिनुहुन्छ होला, यहाँ नारी सङ्घको अध्यक्ष आज।
सुटिङ आइज नि यहाँ।
अलि।
भाइलाई शुभ यात्राको लागि है, अब बाध्यताले छाडेर जानुहुँदैछ। शुभ यात्रा होस्, चित्त सबै पुगोस्, बाटोमा अर्को फर्को नपरोस्। ईश्वर भगवान् गुरुहरूले नै साथ दिएर लानुहुनेछ है। ल है सेवाङ है, तपाईँहरू आइन्जेली हामी पनि बाँचिरहनु परोस्।
मात्रै बन्नु नाना
ए ल लु, हाम्रो भाइलाई भाइको यात्रा शुभ होस्, शुभ यात्रा।
अलि
अब आइन्जेली चाहिँ केही निरोगी भएर सफल भएर यहाँ छोरीलाई पनि सफल रहोस्, यात्रा सफल रहोस् भन्ने हाम्रो कामना छ है
तपाईँलाई पनि सफल हुन लागोस्, हामीलाई पनि नानाहरू राम्रो सुरक्षामै
दुईवटा आउँछ।
भाइ।
रहनु सक्नु
लु सेवाङ
ए
सबैजना।
म त मजाले मजाले फर्किआउँदै थिएँ।
अन्त
यात्रा सफल होस् भाइ पनि।
खाएको थिएँ मैले पनि फुल त दिइनँ हौ, खै नै।
हुन्छ हौ, हामीले खाता लगाइदिउँ नि त।
ए कान्छी।
त्यति हो है त।
होइन, म पनि दिइहाल्छु है। मेरो फर्किन है, राम्रो दिनु है। ल है, शुभ यात्रा।
दाजुको यात्रा सफल होस्, शुभ रहेको होस्, चिताको पुगोस्। हामीले धेरै दुःख दिएको थियौँ।
होइन, किन दुःख, यो दुःख होइन नि, हाम्रो कर्तव्य छ त है, कर्तव्य छ त यो त
बाटोमा यसो चिया चिया।
होइन, पर्ने हो यो त पर्ने हो।
चिया खाने बाटोमा यसो। लु दाजुको यात्रा सफल रहोस् दाजु। अब बुढेसकालमा वैदेशिक यात्रामा लाग्नुभयो, सफल रहोस्। ठिकै छ, अब यस्तै हो, जानु आउने गरिरहनु पर्छ। लु यो चिया खाने होइन होइन, कहाँ पर्दैन दाजु है, एकदम राम्रो। दर्शकबिन, अहिले यहाँ पत्री शनिश्चरे नगर वार्डका सचिवज्यूलाई बिदाई कार्यक्रम हुँदैछ। उहाँ वैदेशिक रोजगारीको लागि केही वर्षको लागि बाहिर जाँदै हुनुहुन्छ। उहाँको सफल यात्रा रहोस् भनेर सबैजनाले उहाँलाई शुभकामना दिँदै हुनुहुन्छ।
दाजु आउनु पाउनु भएन, मन नदुखाउनु भाइ।
होइन, किन तपाईँ आइहाल्नु भएको छ। हुन्छ, धन्यवाद। ल ल, राम्रो राम्रो पढ्नु ल, राम्रो हुनु, राम्रो राम्रो पढ्नुपर्छ है ल सबै हामी।
ए ए लु लु ल, त्यो पनि त्यो राखिदिनु हो।
ए लु, यो त होइन ल ल ल ल, यो ऋण त
दर्शकबिन, अहिले मेरो छेउमा मेरो आदरणीय दाजु हुनुहुन्छ चन्द्र कुमार लुहुन राईज्यू। उहाँले हेभेनली पाथमा धेरै योगदानहरू दिनुभएको छ, जिल्लादेखि तल स्थानीय तहसम्म, र जिल्लामा पनि उहाँले सचिव चलाइसक्नु भएको छ धेरै वर्ष, र यस स्थानीय पत्री शनिश्चरी इकाइमा पनि उहाँले सचिवको पदहरू र उहाँले जुनै ठाउँमा जस्तो काम पनि उहाँले सल्टाउनुहुन्छ। उहाँ त्यस्तो व्यक्ति हो जहाँ पनि उहाँ फिट हुने त्यस्तो व्यक्ति हो। उहाँले चाहिँ नगरेको नजानेको त्यस्तो केही छैन। तर अहिले अब उहाँलाई अलिकति वैदेशिक रोजगारीको लागि बाहिर जानु परेको छ र केही वर्षसम्म यस पत्री शनिश्चरी इकाइले एउटा खाँचो अथवा एउटा आवश्यकता जस्तो महसुस गरेको छ। अब उहाँको अनुपस्थितिमा अब जे जस्तो भए पनि अब केही वर्षपछि आएर फेरि उहाँको योगदान स्थानीयतामा पाउने नै छ भन्ने मेरो आशय हो। र दाजुको यात्रा सफल रहोस्, वैदेशिक यात्रामा गएको यस यात्रामा, र यो यात्रा चाहिँ एउटा सात समुद्र पारी भएर एउटा ईश्वर भगवान् गुरु हजुर सबैले उहाँलाई साथ दिउन्, मेरो यही कामना छ व्यक्तिगत रूपमा भन्दै अहिलेलाई मेरो छोटो भनाइहरू यिनै राख्दछु। धन्यवाद।
हुन्छ।
हजुर
सम्पूर्णमा जय प्रेम।
हजुर।
र विशेष गरी आज हाम्रो स्वर्गिक मार्ग सङ्घ पत्री सञ्चरे नगर हाम्रो नारी सङ्घ साथै हाम्रो पत्री सञ्चरे उपशाखाबाट हाम्रो अध्यक्षज्यू स्वयं उपस्थित भएर र नारी सङ्घ सम्पूर्ण उपस्थित भएर युवा नानीहरू सबै भएर मैले पनि एउटा यो जीवनको अन्त्यकालतिर भए पनि विदेश जानुपर्ने एउटा प्रतिबद्धताहरू आइपर्यो। के गर्ने, यस्तो आफ्नो समस्याले गर्दा मैले पनि केही वर्षको लागि मैले यो संस्थाबाट केही आफ्नो जिम्मेवारहरूलाई चाहिँ यहाँ सुम्पिएर म जाँदैछु। त्यसको लागि यहाँ सम्पूर्णले मलाई यो विदाई कार्यक्रमको आयोजना गर्नुभएकोमा सिङ्गो नारी सङ्घ साथै मूल समिति जो जो यहाँ हाम्रो उपस्थित हुनुभएको छ, युवा सङ्घ सबैजनालाई मेरो हृदयभित्रबाट धन्यवाद म दिन चाहन्छु। र म अब यहाँहरूबाट केही भौतिक रूपमा टाढा रहे पनि म आत्मिक रूपमा यहाँ सधैँ नै म नजिक रहनेछु। यहाँहरूको मनमा म रहिराख्नेछु। तपाईँहरूको मायालाई मैले साथमा लगेर जाँदैछु। र अब यहाँ म जाँदा कुनै पनि यहाँ अभाव महसुस नहोस् भन्ने म चाहन्छु। किनभने हामी प्रेमवादीहरू, हामी जो गुरु हजुरले हामीले दिनुभएको छ, ज्ञान दिनुभएको छ, एकजना भए पनि अगाडि बढिरहनु नै पर्नेछ। त्यसले गर्दा हाम्रो नारी सङ्घ आजसम्म यो प्रेमवाद दर्शनलाई यो स्थानसम्म ल्याइपुर्याउनको लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएको छ र अझै पनि युग युगसम्म पनि हाम्रो नारी सङ्घ, युवा सङ्घ अनि सबै भएर हाम्रो प्रेमवाद दर्शनलाई अमर राख्नको लागि हामीलाई गुरु हजुरले बारम्बार हामीलाई ज्ञानहरू दिनुभएको छ। त्यो ज्ञानहरूलाई हजुरहरूले आत्मसात गरेर लानुहुनेछ र अब कुनै पनि अप्ठ्यारो परिस्थितिहरू आउँछ तर त्यतिखेर हजुरहरू कुनै पनि हरेस नखाइकन अगाडि बढिरहनुहोस् र हामी सात समुद्र पारी रहे तापनि हामी पनि सकेसम्म हामी पनि हाम्रो संस्थाको निम्ति हामीले सकेसम्म गर्ने नै छौँ भन्ने म यहाँहरूलाई र आज यो शामको पखमा भए पनि तपाईँहरूको आफ्नो आफ्नो कामलाई थाती राखेर आज मलाई यो विदाई कार्यक्रममा हजुरहरू सहभागी भएर मलाई यत्रो सम्मान गर्नुभएको छ। यो तपाईँहरूको सम्मानलाई मैले मुटुमा राखेर म यहाँबाट जाँदैछु र म आएर फेरि पनि म जुन दिनसम्म यो धरतीमा रहन्छु त्यो दिनसम्म म प्रेमवादलाई सकेसम्म म आत्मसात गरेर नै अगाडि बढ्नेछु भन्दै गुरु हजुरसँग पनि म केही वर्षको लागि गुरु हजुरसँग पनि मैले अनुमति मागिसकेको छु, किनभने मैले केही बोलेको छु गुरु हजुरको सामनेमा मैले उभिएर पनि केही प्रतिबद्धताहरू जाहेर गरेकोले गर्दा पनि म बाहिर जाँदैछु। त्यसले गर्दा गुरु हजुरसँग पनि म बाहिर जाने आज्ञा र अनुमति लिँदै गुरु हजुरको आशिष र भगवान्को आशिष, पितृहरूको आशिष, यहाँ सम्पूर्ण सबै मम्मी नानाहरू हुनुहुन्छ, यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। युगौँ युगदेखि यो सङ्घर्ष गरेर आज प्रेमवाद दर्शनले यहाँसम्म ल्याउनु हुने हाम्रो अग्रज नानाहरू हुनुहुन्छ। हाम्रो तारा नाना, हाम्रो बेखमाया नाना, चेलीमाया नानाहरू, यहाँ हाम्रो चेलीहरू रिता नानी सम्पूर्ण, अनि हाम्रो अब यो पत्री शनिचरलाई अझै गाइड गर्दै लानुको लागि हाम्रो स्वयं हाम्रो जित कुमार भाइ हाम्रो पत्री शनिचरी उपशाखाको अध्यक्षज्यू हुनुहुन्छ। अब यहाँले पुरै नगरलाई पनि अब कभर गर्नुहुनेछ भन्ने म सम्पूर्ण विश्वास लिँदै म अब यहाँ यत्रो मलाई सम्मान गर्नुभयो यसको लागि कोटी कोटी धन्यवाद चढाउँदै र अब फेरि चाँडै नै हामी यसरी नै भेट्नेछौँ भन्ने बाचा गर्दै म आजको मेरो भनाइलाई यहीँ राख्दै सम्पूर्ण उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय प्रेम, जय।